अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यतिबेला रुस र युक्रेन बीचको युद्ध अन्त्य गराउने पहलमा छन्। उता चीनले अन्तरिक्षमा एक नयाँ युद्धको तयारी सुरु गर्दैछ र यो कुरा अमेरिकाले नै बताएको हो। अमेरिकी स्पेस फोर्सले भनेको छ कि दुश्मन देशले आफ्नो स्पेस वारसम्म शक्ति बढाइरहेको छ। खासमा चीनले सेटेलाइट मुभमेन्ट्सलाई सबैका अघि पेश गरेको छ, जसलाई एक्सपर्ट्सले डग फाइटिङ भनेका छन्। ब्रेकिङ डिफेन्सको रिपोर्टमा यो जानकारी दिइएको छ। अमेरिकी स्पेस फोर्स USSF एक मिलिट्री विङ हो जसले अन्तरिक्षमा अमेरिकी हितहरूको रक्षाका लागि सेनालाई संगठित, प्रशिक्षित र तयार गर्ने जिम्मेवारी निर्वाह गर्छ। यसलाई 2019मा डोनाल्ड ट्रम्पले आफ्नो पहिलो कार्यकालका क्रममा स्थापना गरेका थिए ताकि चीन र रुस जस्ता विरोधीहरूसँग अन्तरिक्ष आधारित खतरामा मुकाबला गर्न सकियोस्। म्याक्लिस वार्षिक रक्षा कार्यक्रम सम्मेलनमा अमेरिकी स्पेस फोर्सका जनरल माइकल गुएटलिनले खुलासा गरे कि 5 चिनिया सेटेलाइट्सको मुभमेन्ट्सले एडभान्स मिलिट्री ट्याक्टिक्सको संकेत दिएको छ। गुएटलिनले यस अपरेसनका बारेमा विस्तारमा बताउँदै भने कि कैयौं वस्तुहरू एकअर्काको चारैतिर कन्ट्रोल र मिलेको प्याटर्नमा घुमिरहेका थिए। यो गतिविधिले सेटेलाइट्स बीच अर्बिट कम्ब्याट प्र्याक्टिसको अगुवाई गर्दछ। गुएटलिनले भने अन्तरिक्षमा 5 अलग अलग वस्तुहरू एक आपसमा चारैतिर समन्वय र नियन्त्रणमा घुमिरहेका छन्। यसलाई हामीले अन्तरिक्षमा डग फाइटिङ भन्ने गरेका छौँ। चीनले एक सेटेलाइट्सबाट अर्को सेटेलाइटमा अन अर्बिट स्पेस अपरेसन्सका लागि रणनीति, प्रविधि र प्रक्रियाहरूको अभ्यास गरिरहेको छ। स्पेस फोर्सका प्रवक्ताले त्यसपछि यसमा चीनको सहभागिताको पुष्टि गरेका हुन्, जसमा 2024मा तल्लो पृथ्वी कक्षमा सियान 24C र सिजियान 605AB उपग्रहहरूको अपरेसनको बारेमा भनिएको छ। प्रवक्ताले ब्रेकिङ डिफेन्सलाई एक इमेलमा लेखेका छन्, जनरल गुएटलिनले अन्तरिक्षमा देखिएका चिनिया उपग्रहहरूको गतिविधिहरू उल्लेख गरेका छन्। चीनले 2024मा 3 सियान 24C प्रयोगात्मक उपग्रहहरू र 2 चिनिया प्रयोगात्मक अन्तरिक्ष वस्तुहरू सिजियान 605AB का साथ एक सिरिज अपरेट गरेको छ। यी गतिविधिहरू तल्लो पृथ्वी कक्षमा देखिएका हुन्। यो अब्जर्भेसन कमर्सियल रूपले उपलब्ध जानकारीमा आधारित छ। अमेरिकी डिफेन्स डिपार्टमेन्टले चेतावनी दिएको छ कि चीन र रुसले आफ्ना अन्तरिक्ष शक्तिहरूमा वृद्धि गरिरहेका छन्। पहिला पनि उपग्रहहरू एकअर्काको नजिक आइसकेका छन्, तर एकसाथ कैयौं उपग्रहहरूको तालमेल गर्नु एक ठूलो कदम हो। रिपोर्टहरूका अनुसार चिनिया उपग्रहले भूस्थिर कक्षमा अमेरिकी सम्पत्तिहरूको निगरानी गरिरहेको छ। गुएटलिनले प्राविधिक लाभहरू कम हुनको साथै स्पेस फोर्सको अनुकूलनको आवश्यकतामा पनि जोड दिएका छन्।